नमस्कार। आज हामी नुवाकोट महोत्सव विशेष लिएर उपस्थित भएका छौँ। नुवाकोटमा सञ्चालन हुन लागेको छैठौं नुवाकोट महोत्सव 2076 को तयारी र यसका विषयमा हामीले आजको कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्कीसँग कुराकानी गर्दैछौँ र महोत्सवले पार्न सक्ने नुवाकोटको आर्थिक प्रभाव, सामाजिक प्रभाव अनि भोलिका दिनमा यसले हुन सक्ने विविध सम्भावनाको विषयमा उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
महोत्सवको तयारी कहाँ पुगेको छ अहिले?
सर्वप्रथम नुवाकोटवासी बुबा मुमा, दाजुभाइ, दिदीबहिनी, भाउजू बुहारी, छोराछोरीलाई नमस्कार टक्राउन चाहन्छु। अहिले नुवाकोटको महोत्सवको विषयमा भन्नुपर्दाखेरि अहिले पूर्ण तयारीमा आएको छ र अहिले हामीले सम्पूर्ण सूचनादेखि प्रचार प्रचार विभिन्न कार्यहरू गर्दै आएको छौँ। हाम्रो अहिले महोत्सवको उद्देश्य भनेको कला, ऐतिहासिक,
धार्मिक, ऐतिहासिक,
दिगो आर्थिक विकासको लागि व्यवसाय प्रवर्धनको हाम्रो एउटा नारा छ र अहिले राज्यको धारणा र हामी निजी क्षेत्र व्यवसायको उद्देश्य हामीले पर्यटन वर्ष 2020 को उद्देश्य जोडेर हामीले यो पर्यटन भित्र्याउने, नुवाकोटमा पर्यटन ल्याउने र कृषिलाई प्रवर्धन गर्ने उद्देश्यले अहिले हामीले छैठौँ महोत्सव गर्न लागेको छौँ।
हजुर।
अहिले छैठौँ महोत्सवको छोटो समयमा पनि अहिले सबै हाम्रा उपसमिति हामीले बनाएको छौँ, 30वटा उपसमिति बनाएको छौँ। अहिले करिबन करिबन सबै हामी तयारीमा गएको छौँ र हाम्रो उद्देश्य भनेको अहिले व्यवसाय प्रवर्धन गर्ने र धार्मिकलाई प्रचार प्रचार गर्ने र नुवाकोट जिल्लालाई बाहिरको उद्योगपतिहरू लिएर आएर यहाँ लगानी गर्न र उद्योग भित्राउन पहल गर्ने हाम्रो अहिले यो छैठौँ महोत्सवको उद्देश्य छ।
जस्तो यसपालिको नारा नै धार्मिक, ऐतिहासिक तथा कला संस्कृतिको सम्वर्धन, दिगो आर्थिक विकासका लागि व्यावसायिक प्रवर्धन भन्ने नारा रहेको छ। यसले पनि थप केही पुष्टाइ त यसबाटै भइसकेको छ अनि यस सँगसँगै पर्यटन वर्ष पनि जोडेर आएको छ। यसमा थप सहयोग पर्यटकहरूलाई पुर्याउन सकिने सहयोगको अवस्था के रहन सक्ला?
यसले भन्नै पर्दाखेरि हाम्रो नारै महत्त्वपूर्ण राम्रो छ।
हजुर।
नाराको साथसाथै हामीले जे नारा हामीले राखेको छौँ त्यो नारालाई नै हामीले चाहिने पूर्ण त्यसलाई कायम गर्ने र नाराको साथसाथै यो जिल्लाको सम्भावनाहरू र यो अहिले राज्यको धारणा र हामी निजी क्षेत्रको उद्देश्य र यो नाका, केरुङ नाका र ठोरी नाका, यो त्रिदेशीय मार्ग भएको कारणले गर्दाखेरि नुवाकोट जिल्लाको धेरै सम्भावना छ।
ठोरी नाका यताको।
र अहिले मभन्दा पूर्व अध्यक्षज्यूहरूले पनि पहिलो गर्नुभयो, दोस्रो गर्नुभयो शरण सुख सापकोटाजीले, र चौथो तेर्सो गर्नुभयो राजन श्रेष्ठजीले, र अहिले मैले चौथो, पाँचौँ, छैटौँ अहिले महोत्सव गर्दैछु।
हजुर हजुर।
र अहिले चारौँ महोत्सवभन्दा केही न केही प्रक्रिया बदलिएर अहिले हामीले पाँचौँ महोत्सव गरी मैले 74मा, अहिले 76मा चाहिँ त्योभन्दा नै निकै परिवर्तन गरेर अहिले यो जिल्ला नैलाई यो व्यवसाय र कृषि पर्यटन अहिले 2020लाई पनि जोडेर हामीले सकभर यहाँ नुवाकोटमा धेरै पर्यटन भित्राउने उद्देश्यले हामीले यो छैठौँ महोत्सव सभ्य र भव्यले सम्पन्न हुन्छ र सम्पन्न गर्छौँ। र सम्पूर्ण हाम्रो जिल्लावासीले यो कुनै दल राजनीति नभनिकन सबैजनाले हामीलाई सहयोग गर्नुहुन्छ भने हामी निजी क्षेत्र उद्योग वाणिज्य सङ्घले विश्वास गरेको छौँ। यो छैठौँ महोत्सव भनेको नुवाकोटवासीकै भएकोले अब अहिले यहाँ सम्पूर्ण राजनीतिक दल सबैजनाले यो हाम्रै हो भनेर लाग्नुहुन्छ भन्ने हामीले आशा लिएको छौँ।
जस्तै यसपालि उद्योग वाणिज्य सङ्घमा आबद्धता भएका जो व्यवसायी थिए नि सदस्यहरू सबैलाई तपाईँहरूले निःशुल्क पासको पनि व्यवस्था गर्नुभएको छैन यसपालिबाट?
त्यो विषयमा हामीले पाँचौँ महोत्सव गर्दा पनि हामीसँग आबद्ध सानो सदस्यलाई हामीले निःशुल्क पास दिएको थियौँ र अहिले पनि हामीसँग जति आबद्ध सदस्यहरू हुनुहुन्छ हामीले पासको निःशुल्क व्यवस्था मिलाएका छौँ। त्यति मात्रै नभएर हामीले हामीसँग आबद्ध व्यवसायीहरूलाई स्टल दिन पनि हामीले चाहिने यहीँको व्यवसाय सकभर यहीँको व्यवसायीले नै होटेलदेखि लिएर गएर सबै लत्ता कपडा विभिन्न यहीँकै व्यवसायीले चाहिँ स्टल लिएर गरून् भन्ने उद्देश्यले हामीले 25% उहाँहरूलाई छुट पनि गराएको छौँ।
जिल्लाकै व्यवसायहरूलाई तपाईँले प्राथमिकता दिनुभएको छ।
हामीले बाहिरको व्यवसायभन्दा हामीले यहीँको उत्पादन, यहीँको व्यवसाय लाई र यहीँको सम्पूर्ण चाहिने हाम्रा साथीहरूलाई र हामीसँग आबद्ध व्यवसायीहरूलाई यिनीहरूलाई अलिकति ओझेलमा परेको व्यवसायलाई यो महोत्सवको स्टलमा ल्याएर प्रवर्धन गरेर सफल व्यवसायी बन्ने हाम्रो यो छैठौँ महोत्सवको धारणा हो।
जस्तो हामीले हेर्दाखेरि अहिले बजारमा यो पैसाको चहल पहल एकदमै न्यून रहेको छ, किनभने 72 सालको भूकम्पपछि धेरैजना नागरिकहरूले निजी घर आवास निर्माण गर्नाले उनीहरूसँग बजारमा अहिले पैसाको त्यति चहल पहल देखिँदैन। महोत्सवमा यसको अवस्था के रहला?
यो हजुरले भन्दै जाँदाखेरि अहिले हामी व्यवसायलाई अहिले भन्नै पर्दाखेरि हामी निजी क्षेत्रले काहीँ नै नछोइकन भन्नु पर्थ्यो, तापनि कता कतै भन्नुपर्छ। अहिले राज्यकै धारणाले गर्दाखेरि यो विभिन्न 3 ठाउँ 4 ठाउँ कर तिर्न परेको कारणले गर्दाखेरि र व्यवसाय अलि सुस्त भएको कारणले गर्दाखेरि अलिकति बजार मन्दी जस्तो देखिन्छ। योभन्दा पहिला 72 सालको भूकम्पले पनि कतिपयको बसोबास नसकेको अवस्था र अहिले व्यवसायले पनि राम्रोसँग व्यवसाय अगाडि बढाउन नसक्दा नसक्दै अहिले सरकारको धारणा विभिन्न चाहिँ कर तिर्दै आउँदा पर्दाखेरि एउटा कुरो चाहिँ यो धारणा पनि म चाहिँ ठिक भन्न नै चाहन्छु। हामी व्यवसाय गर्ने मान्छे व्यवसाय बन्नुपर्छ, राज्यको धारणा हिँड्नुपर्छ। हिँड्दा हिँड्दै पनि अलिकति अलि गाह्रो, अलिकति असजिलो परिरहेको छ, तर हामी व्यवसायले नै ती गाह्रो परेका चाहिँ अवस्थाहरूलाई चिरेर ल्याउनुपर्छ। हामी चिरेर ल्याउँछौँ भन्ने हामीलाई अठोट छ।
यसरी महोत्सवमा लगभग कुल अनुमानित यति जति चाहिँ पैसाको कारोबार हुन्छ भन्ने तपाईँहरूले कति जति अनुमान गर्नुभएको छ?
अहिले अलि मन्दी हुँदा हुँदै पनि हामी सम्पूर्ण नुवाकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई अहिले महोत्सव हुँदै जाँदाखेरि उहाँहरू हौसला र खुसी हुनुहुन्छ। अब हामीले झन्डै झन्डै 1 लाखभन्दा माथि यहाँ हाम्रा दर्शकहरू हामी भित्रिन्छन्, हामी भित्राउँछौँ भन्ने उद्देश्य पनि छ। हाम्रा पाहुनाहरू पनि अहिले धेरै नुवाकोट आउने धारणा छ। नुवाकोटलाई चिनाउँछ पहिला यो बासमती चामल, के अरे कान्छी बदम, मास, यो पिँडालुले नुवाकोट चिनाउँथ्यो भने अहिले टाउड माछा भनेर नुवाकोटलाई चिनाउँछ। अहिले टाउड माछा चाहिँ अब अहिले यो सिस्नेरीमा बाटोको कारणले गर्दाखेरि अलिकति चाहिँ तपाईँको टाउड माछालाई असिलो परेको अवस्था हुँदा हुँदा नै अहिले किन्ताङमा अलिकति त्यहाँ छ, यहाँ मत्स्य केन्द्र पनि छ र नुवाकोटमा टाउड माछा छ, टाउड माछा खानुपर्छ, नुवाकोट एकचोटि हेर्नुपर्छ, नुवाकोटको सम्भावना छ, नुवाकोटको यो मौसममा जानुपर्छ भन्ने धेरै दर्शक, धेरै चाहिँ नि हाम्रा पाहुनाहरूलाई चाहिँ हौसला छ। त्यस कारणले हामीले 5 करोड बराबरको यहाँ
आर्थिक कारोबारको अपेक्षा गर्नुभएको छ।
आर्थिक कारोबारको हामीले आशा लिएको छौँ र हामीले 1 लाखभन्दा बढी दर्शक यो मौसममा भित्र्याउने हाम्रो उद्देश्य छ। पक्का पनि हामी भित्राउँछौँ।
जस्तो यो सँगसँगै जोडेर आउने कुराहरू महोत्सव, मेला महोत्सवमा हामीले धेरै ठाउँको अनुभव पनि हेरेका छौँ। नुवाकोटकै पनि यो छैटौँ संस्करण हो। विगतमा केही केही कमजोरीहरू भएका थिए, ती सुधारेर जालान् र क्रमशः सुधारिँदै पनि आएका छन्। अर्को कुरा, तपाईँकै कार्यकालमा, अघिल्लो कार्यकालमा दुईवटा महोत्सव सम्पन्न गरिसक्नु भएको छ। तपाईँकै लागि तपाईँकै नेतृत्वमा यो तेस्रो महोत्सव पनि हो। त्यो हिसाबले पनि हिजोको भन्दा यसपालि के फरक रहन्छ?
हिजोको भन्दा अहिले केही फरक रहन्छ, किनभने अहिले हामीले पहिला बाहिरको व्यवसाय पनि अलि बढी आउनुहुन्थ्यो र अहिले चाहिँ हामीले यहीँको उत्पादन र यहीँको व्यवसाय नै त्यहाँ प्रदर्शनी गर्ने भनेर हामी लागेको छौँ। र पहिला पनि हामीले त्यति अप्ठ्यारो परिस्थितिहरू त परि नै जान्छ, तर भन्दाखेरिको र गर्दाखेरिको कुरोमा चाहिँ हामीले त्यस्तो हिसाब किताबमा पनि त्यस्तो तलमाथि गरेर हामीले हिसाब किताब गरेको पनि होइन, गरेको पनि थिएन।
हजुर
मैले चौथो महोत्सव गरेको आम्दानीले मैले यो बजारमा सिसी क्यामेरालाई खर्च गरी सिसी क्यामेरा राखेको छ र पाँचौँ महोत्सव गर्दै जाँदाखेरि त्यहाँ सम्पूर्ण पारदर्शी हिसाबले हिसाब किताब फाइनल गरेर हामीले 22-23 लाख नाफा भएको थियो। हामीले यही बिनपा वडा नम्बर 5 मा हामीले 5 आना 2 पैसा हामीले जग्गा किनेको छौँ। अब अहिले चाहिँ हाम्रो त्यो कमाउने भन्दा पनि अब यो नुवाकोटलाई कसरी चिनाउने, नुवाकोटमा पर्यटन कसरी भित्राउने, नुवाकोटमा उद्योगपति लगानी गर्ने कसरी भित्राउने भन्ने उद्देश्यले चाहिँ अहिले अलिकति पाठ फरक छ र पाठ फरक हुँदा हुँदै पनि हामीले खर्च गर्न पनि हामीले यति झिनामसिना कुराहरू हामीले लिएको छैनौँ, खर्च गर्न हामी डराएको पनि छैनौँ।
हजुर
अहिले हामीले नृत्य त हामीले पहिला पनि चाहिने नृत्य लोकदोहोरी हामीले प्रतियोगिता गरेका थियौँ।
प्रतियोगिता, हजुर,
अब अहिले चाहिँ हामीले यो जिल्लाको यो देशकै लो हुन लागेको खैँचडी, बालन र लाखे, पञ्चेबाजा पनि हामीले प्रदर्शनी गरेर कम्पिटिसन गरेर अलिकति भिन्न, अलिकति चाहिँ हिजोको भन्दा अलिक बेग्लै तरिकाले हामीले यो छैठौँ महोत्सव सुरु र सम्पन्न गर्ने उद्देश्य हामीले लिएको छौँ।
पञ्चेबाजा, हजुर।
र पहिलाभन्दा अहिले हामी अलिकति हामीले यही महोत्सवले हामीलाई तेर्सो महोत्सवसम्म शरणउत्सव सापकोटाले दुईटा महोत्सव गर्दाखेरि नाफा त्यति भएन, अलिक केही घाटै थियो। हाम्रो राजनले गर्दाखेरि केही न केही फाइदा भयो। मैले दुईटा गर्दाखेरि हामी नाफामै गयौँ। अब अहिले पनि नाफाभन्दा पनि नुवाकोट चिनाउने र नुवाकोटमा के रहेछ भन्ने देखाउने र अहिले राज्यको धारणा अहिले पर्यटन वर्ष पर्यटन भित्राउने र यो रमाइलो मेलाभन्दा पनि हामी नुवाकोटकै चिजहरू प्रदर्शनी गर्ने हाम्रो उद्देश्य छ। हामी त्यही बाटो लाग्नेछौँ र अहिले हामीलाई मिडिया साथीहरूले पनि सम्पूर्ण मिडिया साथीहरूले हामीले पूर्ण सहयोग गरेका छन् र उहाँहरूको सल्लाह र सुझाव र यहाँ राजनीति जुनसुकै राजनीतिक दलका नेताज्यूहरूसँग हामीले सल्लाह सुझाव लिएको छौँ र उहाँहरूकै सल्लाह सुझाव यो सिङ्गो नुवाकोटवासीको महोत्सव हो र तपाईँहरू सबैको सल्लाह र सुझावबाटै हामी अगाडि लाग्छौँ, हामी अगाडि बढ्छौँ भनेर हामी सबैको सल्लाह सुझावमा हामी लागेछौँ।
यो महोत्सव सँगसँगै जोडेर आउने कुराहरू धेरै पाटोहरू पनि छन्। जस्तो नुवाकोटमा अहिले तपाईँले भन्नुभयो आकर्षकको रूपमा राखिएका कुराहरू, आन्तरिक समन्वय तथा बाह्य समन्वयको कुराहरू, त्यो सँगसँगै नुवाकोटमै रहेका 12वटै स्थानीय तहले चाहिँ कसरी लेखेको छ यो महोत्सवलाई
हामीले पाँचौँ महोत्सव गर्दाखेरि स्थानीय सरकार आइसक्नु भएको थियो र चौथोसम्म हामीले महोत्सव गर्दा यो स्थानीय निकाय र स्थानीय सरकार हुनुहुन्न थियो। हामीले पाँचौँ महोत्सव गर्दाखेरि पनि यो सकेनौँ। अहिले चाहिँ हामीले नगरपालिकालाई र गाउँपालिकालाई जम्मा हामीले 60वटा स्टल उहाँहरूलाई निःशुल्क दिने र त्यहाँको उत्पादन उहाँहरूले यहाँ ल्याएर प्रदर्शनी गर्ने, कृषिदेखि लिएर गएर जे जे हाम्रो नगरवासीले उत्पादन गरेका छन् त्यो दिने।
प्रदर्शनीमा राख्ने? हजुर,
हामीले गाउँपालिकालाई 5-5वटा, नगरपालिकालाई चाहिए जति हामीले दिने, उहाँलाई 5वटा 10वटा कति चाहिन्छ यहाँको उत्पादन, तर खाली हुनुहुन्न भनेर हामीले अहिले चाहिँ अलि भिन्न तरिकाले हामीले चाहिँ यसरी अगाडि बढेको छौँ। हामीले यसरी अठोट गरेको छौँ र उहाँहरूले पनि हामीलाई अहिले म जतिखेर राजनीति साथीहरू, व्यवसायी साथीहरू, पत्रकार साथीहरूसँग सबैसँग सल्लाह लिएर अहिले अगाडि बढिरहेको छ। अब करिबन करिबन अब अहिले प्रचारहरू पनि राम्रै भइरहेको छ। जति म अध्यक्ष हुँदाखेरि पनि मैले सबै साथीहरूलाई 30वटा उपसमिति बनाएर मैले जिम्मा दिएको छु। उहाँले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। हामीले पाँचौँ महोत्सवभन्दा अहिले छैटौँ महोत्सव अलि बेग्लै तरिकाले र राम्रो तरिकाले र सबैलाई चित्त बुझ्ने तरिकाले, राजनीतिक दलहरूलाई पनि चित्त बुझ्ने तरिकाले हामी गर्न लागिरहेको छौँ।
जस्तो महोत्सवको प्रारूप के रहन्छ, हामी त्यो महोत्सवमा छिरिसक्दाखेरि मेन गेटबाट छिरेपछि हामीले के के अवलोकन गर्न पाउँछौँ त्यो अन्तिमसम्म जाँदाखेरि?
पहिला सुरुमा एउटा त्यहाँ हजुरहरू छिर्दाखेरि एउटा सजाएको नुवाकोटको ऐतिहासिक दरबार र अहिले हामीले यो अर्को नयाँ प्रक्रिया भने नयाँ हामीले गोर्खामा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ एउटा ऊ वेशधारी गर्ने, एउटा पृथ्वीनारायण शाहले के के गर्नुहुन्थ्यो, उहाँको चाहिँ जस्तो उहाँले चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँकै एउटा चाहिँ धारणा गरेर त्यो पनि राख्ने हामीले विचार गरेको छौँ। छिर्नासाथ त्यहाँ नुवाकोट दरबार हुन्छ, त्यहाँबाट हाम्रो उत्पादन नुवाकोटमा भएको उत्पादन कृषि उत्पादनदेखि लिएर गएर के के हुन्छन् यहाँ, के के चाहिने छन् सबै त्यो प्रदर्शनी हुन्छ। त्यो प्रदर्शनी हुँदै गएपछि अनि विभिन्न थरीका चाहिँ तपाईँको पसलहरू, लत्ता कपडा, भाँडा इत्यादि अनि त्यहाँबाट हुन्छ।
स्टलहरू, हजुर।
त्यहाँबाट निस्किसकेपछि होटेल हुन्छ, होटेलबाट चाहिँ अलिकति अगाडि बढेपछि मञ्च हुन्छ, स्टेज हुन्छ। हामी त्यहाँ गएर मनोरञ्जन गरेर मनोरञ्जन लिन सक्छौँ, मनोरञ्जन हेर्न सक्छौँ। मनोरञ्जन दिने कलाकार अहिले कलाकार पनि अलि राम्रो तरिका राम्रा राष्ट्रिय कलाकारहरू पनि आउनुहुन्छ र हामीले यो नुवाकोटको स्थानीय कलाकारलाई पनि सबैलाई समेटेर उहाँहरूलाई पनि मत दिने, कला र गला उहाँहरूले देखाउने भनेर हामीले सबै समेटेर स्थानीय कलाकारलाई पनि हामीले चाहिँ उहाँहरूको पनि मनोरञ्जन दिने मौका हामी दिनेछौँ। र राष्ट्रिय कलाकार पनि पहिलाको भन्दा अलिकति भिन्न प्रकारको, अलि हस्ती, अलि राम्रा, अलिकति चर्चित कलाकार ल्याउने हामीले सबै सम्झौताहरू गरेको छौँ। अहिलेसम्म म यो बढिसकेको छ, सबै कुरो सम्पन्न अब हुन हुन आँटिसकेको छ र हामी जहाँसम्म छौँ यो सबै नुवाकोटवासीकै सहयोग हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। सहयोग पनि हामीलाई पक्का गरिदिन्छ।
यसरी जाँदै गर्दाखेरि महोत्सवमा हामीले नुवाकोटको कला संस्कृति अनि धार्मिक कुराहरू, ऐतिहासिक कुराहरू सबै कुरा महोत्सवबाट प्रदर्शन गरिराख्दाखेरि अनि त्यसलाई नै हेरेर त्यो सिको गरेर नुवाकोटमा भोलिको सम्भावना खोज्ने व्यक्तिहरूलाई पनि सहज त हुने नै भयो। त्यसका लागि तपाईँहरूले बाह्य जस्तो नुवाकोट बाहेकको अरू बाँकी 75 जिल्ला, नुवाकोट बाहेकको अरू 75 जिल्लाका उद्योग वाणिज्य सङ्घ, नगर उद्योग वाणिज्य सङ्घ यिनीहरूसँग समन्वय कतिको गर्नुभएको छ, उनीहरूलाई आमन्त्रणको कुराहरू के कस्तो तयारी गर्नुभएको छ?
त्यो विषय कुरामा चाहिँ हामीले 77वटा जिल्ला र नगर गरी 110 उद्योग वाणिज्य सङ्घ छन्। तिनलाई हामीले चाहिँ कसैलाई पत्रबाट, कसैलाई हुलाकबाट, कसैलाई चाहिँ इमेलबाट हामीले सबै निम्ता भइसकेका छन्। र माथि नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्र अध्यक्षदेखि लिएर गएर सम्पूर्णलाई हामीले चाहिँ निम्त्रणा कार्डहरू पुर्याइसकेको छौँ। र यहाँ पनि राजनीतिक दल, सङ्घ संस्था, विभिन्न चाहिने प्रशासन, प्रहरी प्रशासन सबैलाई हामीले अब निम्ता पुर्याइसकेको छौँ।
हजुर,
छुटपुट भएको ठाउँमा अझ हामी केही समय छ, हामी निम्त्रणा गर्न बाँकी रहेको ठाउँमा निम्त्रणा गर्नेछौँ र गरिरहेका छन्। र अब अहिले हामीले विश्वास लिएको छौँ, अहिले 77 जिल्ला हुँदाहुँदै नगरसम्म गरेर 110वटा छन्। 110 जिल्लामध्ये एउटा नुवाकोट जिल्ला हो, पहाडी जिल्ला हो। तर अहिले जुन तराई जिल्लाका चाहिँ उद्योग वाणिज्य सङ्घका साथीहरू नुवाकोट हामी आउँछौँ, नुवाकोट जानुपर्छ भनेर उहाँहरू एकदम हौसलापूर्वक हामीलाई फोन गरिरहनु भएको छ। हामीले फोन गर्नु, हामीले निम्ता गर्नुभन्दा पनि उहाँहरूले फोन गर्नुभएको छ। अहिले पाहुनाहरू नुवाकोट अत्याधिकले चाहिँ नुवाकोट आउनुहुन्छ भन्ने हामीले विश्वास गरेको छौँ।
त्योसँग उनीहरू आउँदाखेरि नुवाकोटलाई थप सहयोग पुग्ने कुराहरू के के रहन्छ? जस्तो बाहिरी जिल्लाका व्यवसायीहरू आइरहँदाखेरि त भोलि लगानीको कुराहरू देखेला यहाँनिर, त्यसको सम्भावनाहरू कतिको देख्नु भएको छ?
उहाँहरू आउँदाखेरि अब व्यवसाय भनेको व्यवसाय हो र उद्योगी भनेको उद्योगी हो। तर अहिले हाम्रो नुवाकोटमा धेरै बैङ्कहरू पनि आउनुभएको छ।
र हामी उद्योग सञ्चालन गर्छु भन्दा भन्दै भन्दा भन्दै पनि काठमाडौँको नजिक भएर हामीले उद्योगमा लगानी गर्न हामी लगपकिराखेको छौँ र बाहिरका ठुला ठुला उद्योगीहरू आउँदाखेरि अब यो छैठौँ महोत्सव हेर्न आउँदाखेरि पनि उहाँले यो यहाँ उद्योगको सम्भावना रहेछ र हामी लगानी गर्नुपर्छ, हामी लगानी गर्छौँ भनेर उहाँले हामीलाई चाहिँ हौसला दिनुहुन्छ भन्ने हामीले लागेको छ।
हजुर।
पक्का उहाँहरूले पनि यहाँ नुवाकोटमा लगानी गर्न मैले धेरै पहल गरेको छु। अब हाम्रो अहिले हुनेवाला गोल्छा, शेखर गोल्छा हुनुहुन्छ, विनोद चौधरी लगायत ठुल्ठुला माडेहरूसँग कुरो पनि गरिरहेको छु। कुरो गर्दा गर्दै उहाँहरूलाई आउने मौका नपरिरहेको र अहिले राज्यको धारणा पर्यटन वर्ष र पर्यटन भित्राउनु पर्ने र नुवाकोट जिल्ला हेर्न पर्ने, नुवाकोट जिल्ला जानुपर्छ भनेर उहाँहरू सबैले आउनुहुन्छ र उहाँहरू आइसकेपछि नुवाकोट जिल्लामा लगानी गर्नलाई अब राम्रो छ छैन, उचित छ छैन भनेर उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ र उहाँले त्यो मूल्याङ्कन गर्दाखेरि नै हामीलाई चाहिँ आर्थिक भौतिक सम्पूर्ण हामीलाई फाइदा हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
जस्तो यसले त भोलिलाई आर्थिक रूपमा सबल बनाउने, जिल्लागत रूपमा पनि सबल बनाउने कुरा रहि नै रह्यो। जस्तो यो त्रिदेशीय मार्ग पनि यही नुवाकोट हुँदै जाने, छोटो दूरीमा भारत र चीन बीचको एउटा छोटो नाकाको रूपमा पनि यो रहेको छ। यसले गर्दा पनि त व्यवसाय बढी आकर्षित हुनुपर्ने हो। अहिलेसम्म नहुनुको कारण चाहिँ के देख्नु भएको छ तपाईँले?
नहुनुको कारण चाहिँ अब मैले भन्नै पर्दाखेरि अब मलाई अरूले भन्नुभन्दा भन्नुपर्ने मै भन्छु, म पनि एउटा सफल व्यवसायी हो, तर नुवाकोटमा उद्योगी उद्योग गर्नुपर्छ भन्ने साथीहरू मैले कमै देखेको छु। त्यस कारणले गर्दाखेरि र बाहिर जिल्लामा यातायातको व्यवस्था सबै मिलेको कारणले ठुला ठुला उद्योगीहरूले लगानी गरेको छ र यातायात पनि अलि केही साँग्रो भएको कारणले नुवाकोटमा ठुला ठुला उद्योगपतिहरू लगानी गर्न नआएको कारणले र नुवाकोटकै उद्योगी व्यवसाय अब उद्योग गर्नुपर्छ भन्ने धारणा नभएको कारणले अलि पछि परेको हो। अहिले केही न केही यो छोटो समयमा म यो उद्योग, यो निजी क्षेत्रको चाहिँ नुवाकोट जिल्लामा नेतृत्व गर्दै आउँदाखेरि अहिले उद्योगहरू केही न केही अगाडि बढेको छ, अलिकति पाइला चालेको छ। अब योभन्दा पछि नुवाकोटमा धेरै उद्योगहरू आउँछ र उद्योगपतिहरूले पक्का लगानी गर्छन्, गर्छु भनेर मसँग धेरै उद्योगपतिहरूले भनिसकेका छन्। त्यस कारणले अब हिजोको दिन, हिजोको ओझेलमा परेको काठमाडौँको नजिकै हुँदा नि ओझेलमा परेको जिल्ला अब धेरै अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु।
हामी महोत्सवको कुरा गरिरहेका छौँ। यसपालिको यो महोत्सवमा उद्घाटन कसले गर्दैछन्?
यसपालि यो महोत्सवमा चाहिँ अब पत्रकार मित्रज्यूले भनेअनुसार मैले भन्नुपर्दाखेरि मलाई राजनीतिक दलका साथीहरूले पनि सोध्नु भएको थियो, हजुरले पनि सोध्नुभयो, धन्यवाद। तर मैले यही व्यवसायकै नेतृत्व गर्ने हामी जिल्ला अहिले हामीले गाउँपालिका नै इकाइ बनाउन खोजिरहेछौँ।
हजुर,
अब केही दिनमा हामीले इकाइ बनाउँछौँ र जिल्ला नगर हुँदाहुँदै हाम्रो प्रदेश छ, प्रदेशमा पनि हाम्रो प्रदेश उद्योग वाणिज्य सङ्घ छ र त्यहाँबाट हुँदाहुँदै हाम्रो महासङ्घ छ, महासङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घमा सबै यो नुवाकोटवासी यो नेताज्यूहरूसँग सबैसँग सल्लाह गरेर म यसपालि पहिला पनि प्रधानमन्त्री ल्याउँछु भन्दा भन्दै म ल्याउन सकिएन र अहिले चाहिँ म महासङ्घकै नेतृत्व अध्यक्ष ल्याउँछु भनेर सबैसँग सल्लाह गरेर उद्घाटन चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष भवानी राणा ल्याएर मैले उद्घाटन गर्छु। समापनमा चाहिँ को ल्याउने कसले गर्ने भन्ने चाहिँ त्यो हामीले निर्णय गरेको छैन।
हामी अन्तिममा पनि आइराखेका छौँ, आइपुगेका छौँ। समग्र यो महोत्सवको विषयमा नुवाकोटका नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो महोत्सवको विषयमा नुवाकोटवासी मेरा छोरा छोरी, दाजुभाइ, दिदी बहिनी, भाउजू बुहारी, बुबा मुवा सम्पूर्णले यो एफएम, टिभी र विभिन्न मिडिया सूचना पत्र पत्रिका हेरेर उहाँ पक्का नै एकचोटि यो पहिलाको भन्दा केही फरक महोत्सव छ र पर्यटन वर्ष पनि छ र पर्यटनहरू पनि त्यहाँ आउँछन्, एकचोटि नुवाकोट महोत्सव हेर्न जानुपर्छ भनेर सबैले भन्नुहुन्छ। र उहाँहरूलाई अब करिबन करिबन अब 10-11 दिन बाँकी छ, सबै नुवाकोटवासी दाजुभाइ दिदीबहिनी बुबा मुमा छोराछोरी सबैलाई हामी पनि स्वागत गर्न तयारी छौँ। उहाँहरू विद्यार्थी सम्पूर्ण सहर सबैजना चाहिँ यहाँ आउन उहाँहरू नै आतुर हुनुहुन्छ, उहाँहरू पक्का आउनुहुन्छ, हामी पनि स्वागत गर्नेछौँ। र मिडियाकर्मी सम्पूर्ण टिभीदेखि लिएर गएर सम्पूर्ण साथीहरूलाई पनि यो निजी क्षेत्र उद्योग वाणिज्य सङ्घले जहिले नै हातमालो गरेर नङमासु जस्तो भएर दाजुभाइ जस्तो भएर हामी उहाँहरूसँग सल्लाह सुझाव लिनेछौँ। हामीलाई अहिले मिडिया टिभीदेखि लिएर गएर एफएम पत्रिका सबैले हामीलाई पूर्ण सहयोग गर्नुभएको छ। सम्पूर्ण नुवाकोटवासीलाई धन्यवाद र स्वागत गर्न हामी तयारी रहनेछौँ भन्ने मैले आशा लिएको छु।
हस्, धन्यवाद यहाँलाई।
तपाईँलाई नै धन्यवाद। यो त्रिशुली टिभीलाई परिवारलाई अध्यक्षदेखि लिएर गएर सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन्छु र यो मौसममा सभ्य र भव्यले यहाँले उद्घाटन र समापन गर्न महत्त्वपूर्ण भूमिका र सल्लाह दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र यो मिडिया त्रिशुली टिभीको परिवारलाई म धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार।
धार्मिक, ऐतिहासिक, कला संस्कृतिको सम्वर्धन, दिगो आर्थिक विकासका लागि व्यावसायिक प्रवर्धन भन्ने मूल नाराका साथ नुवाकोटमा माघ 16 गतेदेखि 26 गतेसम्म सञ्चालन हुन लागेको यो महोत्सवको छैटौं संस्करणको तयारीको विषयमा हामीले नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्कीसँग कुराकानी गऱ्यौँ। समग्र महोत्सवको विषय र यससँग जोडिएका अन्य पाटाहरूले भोलिका दिनमा नुवाकोटमा हुन सक्ने सम्भावनाको विषयमा पनि हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। हामी फेरि यस्तै उद्योग वाणिज्य संघका अर्का व्यक्तिहरूसँगको कुराकानी र महोत्सवको विषयलाई लिएर कुराकानी गर्नेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।